एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा पेट्रोलियम पदार्थको एकाधिकार भारतको रहेको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट पेट्रोलियम पदार्थ आयात गर्ने गर्छ। भारतबाट प्रतिवर्ष 1.1 अर्ब अमेरिकी डलरको पेट्रोलियम पदार्थ नेपाल भित्रिने गर्छ। नेपाल र भारत बीच द्विपक्षीय व्यापारमा नेपालले ठूलो व्यापार घाटा सहनुको मुख्य कारण पेट्रोलियम पदार्थको ठूलो मात्रामा भइरहेको आयात नै हो। ट्याङ्करबाट आयात गरिएको पेट्रोलियम पदार्थ बाराको अमलेखगञ्ज, रूपन्देहीको भलवारी, विराटनगर, नेपालगञ्ज लगायतका ठाउँमा रहेका भण्डारण केन्द्रमा खन्याइन्छ। त्यसपछि काठमाडौँको थानकोटमा रहेको डिपोमा ल्याइन्छ। अहिलेसम्मको पेट्रोल आयात गर्ने तरिका यही नै हो। तर अब भने भारत बिहारको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइन बिछ्याउने काम अघि बढेको छ। कुल 4 अर्ब 40 करोडको पेट्रोलियम पाइपलाइन बन्दा पेट्रोलियम पदार्थ आयात गर्न जति सहज हुनेछ, यो पाइपलाइन बनाउन त्यति नै धेरै समस्याहरू छन्। दर्शकवृन्द, आज हामी पेट्रोलियम पाइपलाइन परियोजनाको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुन लागेको परियोजना हो रक्सौल–अमलेखगन्ज पेट्रोलियम पाइपलाइन परियोजना। पहिला रक्सौलबाट सुरु हुने भनिएको यो परियोजना बिहारको मोतिहारीसम्म पुगेको छ। 4 अर्ब 40 करोड लागतको पाइपलाइन निर्माणको कार्य गत पुस 15 पछि सुरु गर्ने बताइएको थियो। तर तत्कालीन कामचलाउ सरकारले परियोजनालाई अघि बढाउन सकेन। अब नयाँ सरकार आएपछि परियोजना बिना अवरोध अघि बढ्छ कि भन्ने अपेक्षा गरिएको छ।
रक्सौल–अमलेखगन्ज पेट्रोलियम पाइपलाइन परियोजनाको विस्तृत परियोजना प्रतिवेदन आए लगत्तै सुरु गर्ने भनिएको यस आयोजनाको कार्य निकै ढिलो सुरु भएको छ। नेपाल ओइल निगमका अनुसार जनघनत्व र माटोको सर्वेक्षण, परियोजना निर्माण स्थलमा पर्ने सिर्सिया नदीको हाइड्रोलोजिकल परीक्षण तथा सर्वेक्षणको काम अन्तिम चरणमा पुगेको छ। भारतीय पक्षका कारण पनि काम निकै सुस्त हुँदै गएको बताइएको छ। पाइपलाइन निर्माण हुने जमिनको अवस्थाको बारेमा पनि अन्तिम प्रतिवेदन आउने क्रममा छ। त्यसैगरी पाइपलाइन निर्माण क्षेत्रमा पर्ने सिर्सिया नदीको बहाव, नदीले लिने अधिकतम उचाइ, बहाव तथा न्यूनतम गहिराईको बहावका विषयमा अध्ययन सम्पन्न हुने क्रममा छ। रक्सौलदेखि अमलेखगञ्जको पाइपलाइन निर्माण गर्न नेपाल र भारत बीच भएको सम्झौतामा 2 अर्ब 75 करोड भारतीय रुपैयाँ अर्थात् 4 अर्ब 40 करोड लाग्ने अनुमान गरिएको छ। सम्झौता अनुसार 2 अर्ब भारु भारतले र बाँकी 75 करोड नेपालले बेहोर्नुपर्नेछ। निर्माण सुरु भएको 30 महिनाभित्रमा परियोजना सम्पन्न गरिने सम्झौतामा उल्लेख छ। पाइपलाइन निर्माणको कार्य तीव्र गतिले अघि बढिरहेको ओइल निगमका प्रवक्ता वीरेन्द्र गोइतको दावी छ।
लगभग 17 किलोमिटरको पाइपलाइन नै आइसकेका छन्, पाइप आइसकेका छन्। र त्यसमा के हुन्छ भने रिटर्नेबल गुड्सहरू, नन रिटर्नेबल इक्विपमेन्ट्सहरू यो सबै पनि आइसकेका छन् र के धेरै जसो आइसकेका छन् र अरू आउने क्रममा छन्। र यसो अहिले चाहिँ हाम्रो कन्ट्र्याक्टर पनि इन्डियाको जुन कन्ट्र्याक्टर छ आइओसीको, उहाँ पनि आइसकेर वेल्डिङ काम सुरु भइरहेछ, पाइपको वेल्डिङ गरिरहेछ। पाइप वेल्डिङ गरिसकेपछि चाहिँ अब ओछ्याउने काम जुन हुन्छ त्यो चाहिँ सुरु हुन्छ।
ओइल निगमका अनुसार भारतमा यो परियोजना भन्दा ठूला पाइपलाइन छोटो समयमै सम्पन्न भएको नजिर रहेकाले कुनै अवरोध नभए निर्धारित समयभन्दा पहिले नै परियोजना पूरा हुने दावी गरेको छ। निगमका अनुसार परियोजना निर्माणपछि ट्याङ्करले खपत गर्ने इन्धनबाट प्रतिदिन 29,20,000 रुपैयाँ खर्च कटौती हुनेछ।
भारत सरकारको लगानीमा भारतको बिहार राज्यको मोतिहारीदेखि रक्सौल हुँदै बाराको अमलेखगञ्ज नेपाल ओइल निगमको डिपोसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउन लागि हो। मोतिहारीदेखि अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको दूरी करिब 70 किलोमिटरको छ भने रक्सौलदेखि अमलेखगञ्ज ओइल निगमको डिपोसम्म करिब 41 किलोमिटरको दूरी छ। यो पेट्रोलियम पाइप बिछ्याउने ठेक्का भारतको लिखिता कन्स्ट्रक्सन प्राली कम्पनीले लिएको छ। नेपाल ओइल निगमले इन्डियन ओइल कर्पोरेसनसँग गरेको सम्झौता अनुसार यही जनवरीमा निर्माण कार्य सुरु हुनुपर्ने थियो, तर काम भने ढिला सुरु भयो।
काम त बिस्तारै अब यस्तो हुन्छ कि स्टेप बाई स्टेप हुँदैछन्। पहिले पाइपलाइन आयो, त्यसपछि भन्सार कस्टम छोराउनु पर्यो, कस्टम छोराएर हामी ल्याइसक्यौँ। त्यसपछि इक्विपमेन्टहरू आउनु पर्यो, इक्विपमेन्टहरू पनि आइसकेका छ। अरू पाइपलाइनहरू म्यानुफ्याक्चरिङ हुँदैछन्, अर्को लोटको पनि आउँदैछन्, त्यो प्रोसेस इन प्रोसेसमा छन्। यो सबै गर्दाखेरि स्टेप बाई स्टेप चाहिँ भइ नै रहेछन्। यता इन्क्रोचमेन्टको कुरो छ, लगभग 17-18 किलोमिटर हामी इन्क्रोचमेन्ट फ्री छन् हैन। र पहिला वेल्डिङ सकिसकेपछि अनि पुनः चाहिँ त्यो जहाँ इन्क्रोचमेन्ट छैन त्यो ठाउँबाट हामी सुरुवात गर्ने हैन। र फर्दर चाहिँ अरू जसै जसै पाइपहरू आउँदै जान्छ, इक्विपमेन्टहरू आउँछन् हैन, त्यो अनुसार अगाडि बढ्दै जान्छ। यो एकदम फास्ट ट्र्याकमा नै अगाडि बढिरहेको अवस्था छ।
यस अवधिमा पाइप ढुवानीको काम भने सुरु हुने भएको छ। निगमले 10 दिनभित्र पहिलो चरणमा करिब 300 पाइप नेपाल ल्याउने तयारी गरेको जनाएको छ। त्यस्ता पाइप वीरगञ्ज चिनी कारखानामा भण्डारण गरिने व्यवस्था मिलाइएको छ। बढीमा 15 महिनाभित्र पाइप बिछ्याउने काम पूरा हुने निगमको दावी छ। राष्ट्रिय गौरवको आयोजना मोतिहारी अमलेखगञ्ज पाइपलाइन निर्माण भएपछि महिनामा 70 करोड रुपैयाँ ढुवानी भाडा बचत हुनेछ। एबीसी रिपोर्टर छवि सापकोटाका साथ शेखर सतकुली, वीरगञ्ज।
पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले 7 भदौ 2072 मा पेट्रोलियम पाइपलाइन ल्याउन भारतसँग औपचारिक सम्झौता गरे अनुसार आयोजनाको काम सुरु भएको हो। कामलाई निर्धारित समयमा सक्नका लागि द्रुत गतिमा अघि बढाउनुपर्छ, तर निर्माणको सुरुवाती काम भने कछुवा गतिमा छ। यो परियोजना पूरा गर्नका लागि अनेकौं चुनौतीहरूको समेत सामना गर्नुपर्ने देखिन्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सन् 1995 मै अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माणका लागि नेपाल र भारतबीच समझदारी बनेको थियो। तर यो समझदारी बनेको 20 वर्षपछि मात्रै दुई देशबीच लिखित सम्झौता भएको हो। त्यो पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चासो देखाएपछि मात्रै पाइपलाइन बनाउने सहमति भएको थियो। सहमति गर्न समेत वर्षौं लागेको पेट्रोलियम पाइपलाइन बनाउन धेरै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ।
कुल 4 अर्ब 40 करोड लागतमा बन्न लागेको पाइपलाइनका लागि भारत सरकारले 70% भन्दा बढी रकम खर्च गर्दैछ, जसमा अमलेखगञ्जमा तेल भण्डारणका लागि थप ट्याङ्की निर्माण गरिने भएको छ। हाल 23,000 किलोलिटर क्षमताको ट्याङ्की रहेकोमा अब 42,000 किलोलिटर क्षमताको ट्याङ्की निर्माण हुने निगमको भनाइ छ। सो ट्याङ्की निर्माणपछि एकैपटकमा 24वटा गाडीले इन्धन भर्न सक्नेछन्, जसमा दैनिक 300वटा गाडीले तेल भर्न सक्छन्। पाइपलाइनबाट आपूर्ति हुन थालेपछि ढुवानी लागत घट्नुका साथै मिसावट, लोडिङ जाम, बन्द हडताल र समयको पनि बचत हुने निगमले जनाएको छ। पाइपलाइन रक्सौलबाट वीरगञ्ज बाइपास रोड र पथलैया हुँदै अमलेखगञ्ज ल्याइनेछ। यो पाइपलाइन परियोजना सुरु भएपछि तेल चोरी हुने समस्या रोकिने वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष सुबोध गुप्ता बताउँछन्।
त्यसमा सबभन्दा फाइदा भनेको हो कि जुन यो रोडमा कार्गोहरू 70% कार्गोहरू यो बाटोबाट जुन गइराखेका छन्, त्यसमा धेरै कार्गोहरू पेट्रोलियमको कार्गोहरू, ग्यासको कार्गोहरू हुन्छ। र त्यो कार्गोहरू चाहिँ अब पाइपलाइनमा गयो भने त्यो ट्राफिकिङको व्यवस्थाहरू समाप्त हुने। त्यस्तै जुन क्वालिटीको ओइलहरू उपलब्ध हुनुपर्दछ त्यो ओइलहरू उपलब्ध नहुने र त्यसमा चुहावट पनि हुने। हरेक गाडीबाट ड्राइभर, खलासी लगायत त्यहाँका केही बासिन्दाहरू नै त्यही तेल चुहावटमा जीवित भइराखेको अवस्था हामीले पाइराखेका छौँ। त्यो चुहावट पनि बन्द हुने र नेपाललाई जतिको पेमेन्ट हामी गरिराखेका छौँ त्यति तेल हामीसँग पुग्न सक्ने अवस्थाहरू।
तेल जसरी भोलिका दिनहरूमा ग्यासको लागि पनि पाइपलाइन जडान हुन जरुरी रहेको उपाध्यक्ष गुप्ताको भनाइ छ। पाइपलाइनका कारण भोलि ठूलो मानवीय क्षति आउन नदिन अहिले नै सावधानी भएर कार्य अगाडि बढाउनु पर्ने उपाध्यक्ष गुप्ताको सुझाव छ।
पाइपलाइन कुनै बेला लिकेज भएको खण्डमा धेरै ठुलो ठुलो दुर्घटनाहरू दुनियाँमा भएको हामीले सुन्छौँ न्युजमा। त्यसले गर्दा त्यसलाई कसरी हामी कम गर्ने, क्वालिटीको पाइपहरू, क्वालिटीको हाम्रो कन्ट्र्याक्टरहरू र त्यसलाई टाइम टु टाइममा कसरी चेक गर्ने, किनभने त्यहाँ कुनै न कुनै आम जनताको जान जोखिममा पर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि जुन यो कार्य भइराखेको छ 100% वर्ल्ड क्लासको हिसाबमा हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ।
पाइपलाइन बिछ्याउन केही चुनौतीहरू पनि छन्, जसमध्ये सडक विस्तार र वन जंगलको समस्या सबैभन्दा बढी छ। बाराको जितपुरमा सडक विस्तार नभएकाले समस्या आउन सक्ने तर्क गर्छन् परियोजनाका मेकानिकल इन्जिनियर शरद पौडेल। अहिलेसम्म यो पाइपलाइन विस्तारमा कसैले अवरोध नगरेको इन्जिनियर पौडेल बताउँछन्। अर्को समस्या भनेको पथलैयादेखि 8 किलोमिटर अमलेखगञ्जसम्म पाइपलाइन बिछ्याउने स्थानमा राष्ट्रिय निकुञ्जको जग्गा र त्यसमा पनि जंगलमा रहेका रुखहरू हुन्। कम्तीमा 25,000 रुख कटान गर्नुपर्ने हुँदा अलि समस्या हुने बताउँछन् पौडेल।
अवरोध भन्दा पनि अलिकति काम गर्न कठिनाइहरू हुने अवस्थामा किन भयो भने रुखहरू काट्नै पर्यो। 7-8 किलोमिटर त राष्ट्रिय निकुञ्जको रुखहरू काट्नुपर्ने हुन सक्यो। त्यसबाट ती जराहरू हुन्छ, त्यो सबै पन्साएर त्यहाँ मुनि हामीले पाइप राख्ने हुन्छ। त्यसपछि बाँकी रहेका ठाउँहरू पनि जस्तै जितपुर बजारहरू भयो, सडकले राइट अफ वे चाहिँ क्लियर गरी नसकेको अवस्थाहरू पनि छ।
वीरगञ्जको श्रीसियामा रहेको सुक्खा बन्दरगाहसम्म आउन लागेको रेलबाटै अमलेखगञ्जसम्म पेट्रोलियम पदार्थ ढुवानी गरेको भए अझै राम्रो हुने वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष गणेश लाठको तर्क छ। एउटै पाइपलाइनबाट पेट्रोल, डिजेल र मट्टीतेल आउने भएको हुँदा त्यसलाई बेला बेलामा सफा गर्नुपर्दा नेपाल सरकारको खर्च बढ्न जाने उनको जिकिर छ।
पाइपलाइनको क्वालिटी देखिनु पर्यो, नर्मल ड्रिलिङबाट ड्रिलिङ नहुन सकोस्। जहाँ जहाँबाट यो फ्लसिङ हुने त्यो छ पोइन्ट छोडिएको छ त्यहाँ सेक्युरिटी हुनु पर्यो। नेपाल सरकारको सुरक्षा निकायले पेट्रोलिङ गर्न सक्नु पर्यो। र त्यो जुन पाइपलाइन जुन ठाउँबाट क्रस गर्छ त्यसको एक्सेस चाहिँ पब्लिकमा यति ओपन हुनु पर्यो कि रातिको बेलामा कसैले चोरी गर्न खोजिरहेछ भनेदेखि उसलाई चाहिँ लुकेर गर्नुपर्ने त्यो वातावरण नपाओस्, त्यसले पनि अलिक फाइदा हुन्छ। सारा कुरोको बावजुदमा नेपाल सरकारको पेट्रोलिङ चाहिँ बढाउनु पर्छ।
भारतको मुम्बई लगायत धेरै स्थानमा पाइपलाइन विस्तार भएको छ, तर त्यहाँ बेला बेलामा तेल चोरी हुने गरेको घटना सुनिने भएको हुँदा यहाँ पनि त्यस्तो घटना दोहोरिन सक्ने उद्योगी लाठको दावी छ। पाइपलाइनमा जोइन भएको ठाउँहरूमा तेल चोरी हुन नदिन उक्त स्थानमा सुरक्षा व्यवस्था कडा पार्नुपर्ने र बेला बेलामा सुरक्षा गस्ती गर्नुपर्ने उनी बताउँछन्।
लेकिन हाम्रो के तर्क थियो भनेदेखि हाम्रो वीरगञ्ज ड्राइपोर्ट एरियासम्म रेलवे ट्र्याक आएकै छ, त्यही ट्र्याकलाई अझै लम्ब्याएर अमलेखगञ्जसम्म पुर्याउन सकियो भनेदेखि बरौनीबाट ट्रेन लोड हुन्थ्यो, लिक्विड कन्टेनर त्यहाँ लोड हुन्थ्यो, हाम्रो ट्राभलिङ कस्ट त घट्थ्यो नै, चोरी पनि खतम हुन्थ्यो र त्यो ट्र्याकलाई मल्टिपल युजमा लिन सक्थ्यौँ। इन्डस्ट्रियल कोरिडोर हो। आज जुन हामी डस्टी कार्गोको समस्या देखिरहेछौँ त्यो पनि सल्भ हुन्थ्यो।
पेट्रोलियम पाइपलाइन बन्नु मुलुककै लागि ज्यादै महत्त्वपूर्ण कुरा हो, तर पाइपलाइन बनिसकेपछि आउन सक्ने चुनौती र समस्यालाई पनि अहिले नै ध्यान दिनुपर्छ। एबीसी रिपोर्टर शेखर छतकुली र छवि सापकोटा, काठमाडौँ।
भारतबाट प्रतिवर्ष 1.1 अर्ब अमेरिकी डलरको पेट्रोलियम पदार्थ नेपाल भित्रिने गर्छ। नेपाल र भारतबीच द्विपक्षीय व्यापारमा नेपालले ठूलो व्यापार घाटा सहनुको मुख्य कारण पेट्रोलियम पदार्थको ठूलो मात्रामा भइरहेको आयात नै हो। तर यसलाई हामी चाहेर पनि कम गर्न सक्दैनौँ। यसकारण पाइपलाइन बनेमा कमसेकम आयातमा केही सहज हुने विश्वास गरिएको हो। सम्झौता सम्पन्न भएको 30 महिनामा उक्त परियोजना सम्पन्न हुने भनिए पनि विभिन्न अवरोधले काममा भने ढिलाइ भएको छ। सुरुमा वातावरणीय प्रभाव मूल्याङ्कनको काममा ढिलाइ भएको थियो, पछि रुख कटानीमा समस्या देखिएको छ। सबै खाले समस्याहरू समाधान गर्दै परियोजना पूरा गर्नुपर्ने दायित्व छ नेपाल आयल निगमसँग।
थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाल र भारतबीच समझदारी बनेको 20 वर्षपछि मात्रै पाइपलाइन निर्माण गर्ने लिखित सम्झौता भयो सन् 2015मा। सम्झौता पत्रमा उल्लेख भए बमोजिम 2.5 वर्षमा यो पाइपलाइनको निर्माण कार्य पुरा हुने बताइएको थियो। तर सम्झौता पत्रमा उल्लेख भएको समयभित्र पाइपलाइन बन्ने सम्भावना छैन। ढिलै भए पनि यसले मूर्त रूप पाएर कछुवा गतिको प्रारम्भिक काम भने सुरु भएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमणमा आउँदा पाइपलाइनको निर्माणबारे प्रतिबद्धता व्यक्त गरेका थिए। सोही प्रतिबद्धतापछि पेट्रोलियम पाइपलाइनबारे नेपाल ओइल निगम र भारतीय ओइल कर्पोरेसन आईओसी बीच सम्झौता हुन गयो। सम्झौतापछि नेपाल ओइल निगमले पाइपलाइन निर्माण भएको 15 वर्षसम्म आईओसीसँग मात्रै पेट्रोलियम पदार्थ खरिद गर्नुपर्नेछ। यो शर्त भने नेपालको हित अनुकूल नभएको भन्दै विरोध पनि भएको थियो। सम्झौता अनुसार भारतको रक्सौल स्थित पेट्रोलियम डिपोदेखि नेपाली डिपो अमलेखगञ्जसम्म 41 किलोमिटर पाइपलाइन निर्माण हुनेछ। उक्त पाइपलाइनको 39 किलोमिटर भाग नेपालमा र बाँकी 2 किलोमिटर भारतीय भूमिमा पर्छ। तर भारतले रक्सौलबाट मोतिहारीसम्म पाइपलाइन पुर्याउने भएको छ, जसका कारण पाइपलाइनको कुल लम्बाइ भने झण्डै 70 किलोमिटर हुन पुगेको छ। विगतमा भारतको रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्म रेलवे लाइन पनि सञ्चालनमा थियो। सोही रेलवे लाइन हुँदै बन्ने पाइपलाइन अन्तर्राष्ट्रिय स्तरको र सुरक्षित हुनुपर्ने जरुरी छ। पाइपबाट एक पटकमा 3000 किलोलिटर इन्धन आउँछ। यसबाट पेट्रोल, डिजल र मट्टीतेल छुट्टा छुट्टै समयमा आउनेछ। एक प्रकारको इन्धन आएपछि पाइप सफा गरेर अर्को इन्धन ल्याइनेछ। पाइपलाइन बनेपछि 80% पेट्रोल र डिजल तथा 95% हवाई इन्धन र मट्टीतेल आउने निगमले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा उक्त पाइपलाइन इन्डियन ओइल कर्पोरेसनले अनुदानमा बनाइदिने घोषणा गरेका थिए। मोदीको उक्त घोषणापछि यसले नीति पनि लिएको थियो, तर जब नेपाल र भारत बीच सम्बन्धमा केही चिसोपना आयो अनि त्यसपछि यो परियोजनाले द्रुत गति लिन सकेन। ढिलै भए पनि यो आयोजना अब सुरु हुने तर्खरमा छ, जसका कारण नेपालले पेट्रोलियम पदार्थको आपूर्तिमा ठूलै फाइदा लिन सक्छ। यसबाट इन्धन ढुवानी लागतमा कमी आउने र गुणस्तरीय इन्धन पनि जनतालाई प्राप्त हुने अपेक्षा गरिएको छ। यस पाइपलाइनमा बिछ्याउने पाइपको थिकनेस 8 मिलिमिटर रहेको छ भने एउटा पाइपको लम्बाइ 11.5 मिटर रहेको छ। यो पाइपलाइन बनिसकेपछि नेपाललाई फाइदा नै हुने बताउँछन् नेपाल ट्याङ्कर व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष तथा उद्योगी मनोज दास।
ट्याङ्करहरू मलाई लाग्छ आउट अफ सर्भिस कहिले पनि हुँदैनन्, किनभने 5-6 वर्षमा पेट्रोलियमको बिक्री अलमोस्ट डबल भइरहेछ। हामीहरू खुसी छौँ, रक्सौल जानु पर्दैन, बर्डर पारी जानु पर्दैन भनेर हामी खुसी हुन्छौँ। ट्याङ्कर चल्छ किनभने ऊ जुन बिक्री हुन्छ त्यो चाहिँ दोब्बर हुन्छ, हाम्रो सर्भिस एरिया बढ्छ, यहाँबाट झापासम्म पुग्छ, यता नेपालगञ्ज पुग्छ।
ट्याङ्करले।
अहिले चाहिँ हार्डली हामीहरू यो के अरे ढल्केबारसम्म गइरहेछौँ, त सर्भिस एरिया बढ्छ, ट्याङ्करको कामसँग चिन्ता छैन।
ट्याङ्करबाट ढुवानी भन्दा पाइपलाइनबाट तेल आउन थालेपछि 4 भागको 1 भाग मात्रै खर्च हुने दासको दावी छ। पहिलो चरणमा रक्सौल–अमलेखगन्ज पाइपलाइन निर्माण पूरा भएपछि निजगढ काठमाडौँ द्रुत मार्ग फास्ट ट्र्याकको किनारै किनार रक्सौलबाट काठमाडौँसम्म पाइपलाइन निर्माण गर्ने अवधारणा नेपाल ओइल निगमले अघि सारेको छ। भारतको पेट्रोलियम मन्त्रीले नेपालको दुर्गम क्षेत्रमा पनि एलपीजी ग्यासको सुविधा पुर्याउन सहयोग गर्ने प्रस्ताव पनि गरेका छन्। पाइपलाइन निर्माणमा इन्डियन ओइलको अनुभव राम्रै छ। पहिलो पाइपलाइन सन् 1964मा गुवाहाटीदेखि सिलिगुडीसम्म निर्माण भएको थियो। भारतले अहिलेसम्म 11,000 किलोमिटर पाइपलाइन बनाउन सफल भएको छ। भारत सरकारको लगानीमा निर्माण हुन लागेको यो पाइपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मोतिहारीदेखि अमलेखगञ्जसम्म निर्माण हुनेछ। रक्सौल अमलेखगञ्ज रुटमा पाइपलाइन बिछ्याउने काम सम्पन्न भएपछि अन्य क्षेत्रमा समेत विस्तार गर्न सकिने विश्वास दुवै देशका अधिकारीहरूको छ। यसो हुन सके पाइपलाइन सम्झौताको प्रभाव नेपालको दूरदराज गाउँमा समेत पर्ने निश्चित छ। पाइपलाइन विस्तारमा हस्ताक्षरसँगै भारतीय ओइल निगमले अमलेखगञ्ज स्थित पेट्रोलियम डिपोलाई पाइपलाइनबाट आउने तेल भण्डारण गर्न सक्ने गरी स्टोरेज ट्याङ्क समेत बनाइदिने प्रतिबद्धता जनाएको छ।
पाइपलाइन निर्माण कार्य सम्पन्न भएपछि यो नै दक्षिण एसियाको पहिलो सीमापार पेट्रोलियम पाइपलाइन बन्नेछ। ABC reporter Shekhar Chhatkuli, Birgunj.
अवश्य पनि मोतिहारीबाट अमलेखगञ्जसम्म पाइपलाइन बनेमा पेट्रोलियम पदार्थ आयातमा ठूलो राहत मिल्ने नै छ। तर नेपाल आयल निगमले आइओसीसँग गरेको सम्झौता भने गम्भीर प्रकृतिको छ। आइओसीको एकछत्र व्यापारका लागि यो परियोजना बन्न लागेको छ। सम्झौता अनुसार नेपालले कम्तीमा पनि 15 वर्षसम्म तेस्रो कम्पनी या देशसँग पेट्रोलियम पदार्थ आयात गर्न पाउँदैन। सम्झौताको यो शर्तले भारतीय नाकाबन्दीको चोट सहन बाध्य नेपाली जनतालाई भने सधैँभर तर्साउने गरेको छ। कुनै दिन भारतको सनक चढेमा सीमा नाका मात्र होइन, पाइपलाइनमा समेत चाबी लाग्ने निश्चित छ। नेपालले नेपाल आयल निगमको विकल्पमा पेट्रोलियम पदार्थ आयात गर्ने वैकल्पिक कम्पनी खडा नगरेसम्म नाकाबन्दीको घाउ बल्झिरहन सक्छ। सङ्कटमा परेको बेलामा चीनबाट पेट्रोलियम पदार्थ आयात गरी अल्पकालीन समस्या समाधान गरेको थियो तत्कालीन केपी ओली सरकारले। राष्ट्रवादको चर्को नारासहित विजयी बन्दै बहुमतको सरकार गठन गरेका ओलीले अब फेरि पनि आइओसीकै परनिर्भरतामा रहन्छन् या विकल्पहरू तयार गर्छन्, हेर्न बाँकी नै छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।